लेख्नु कति राम्रो फुल छ है, फुलेको यो कति राम्रो फुल। यो फुल देखेर मैले पनि यो भिडियो बनाएको हजुर। म फेरि फेरि तपाईँलाई देखाउँदै हुन्छु। अनि कस्तो लाग्छ फुल गाइज, कमेन्टमा लेख्नु होला। यो फुल कस्तो लाग्छ कमेन्टमा लेख्नु होला। म ड्युटीबाट आउँदा आउँदै बनाएको भिडियो हो। यो फुलहरू मैले देखेको थिएँ केही दिन पहिला, तबै आज मैले भ्लग बनाउँदै आएको।
Control. Control.
तपाईँहरूलाई चाहिँ मैले यो खास गरी फुल देखाउनु अनि देशको राजनीतिहरू एकदम परिवर्तन भइरहने, केन्द्रको सरकार ढल्ने बित्तिकै प्रदेशको सरकारमा पनि होइन, प्रदेशमा पनि एकदम भूकम्प गइहाल्ने क्या, अनि तितर बितर हुने, केन्द्रको सरकार प्रदेशको सरकार यसरी चेन्ज गर्ने नै हो भने त कति घाटा भयो नि त देशलाई चाहिँ। त्यो भएर कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष प्रणालीबाट चुनिनुपर्छ भन्ने यो व्यवस्था हुनुपर्छ भन्ने मेरो पनि माग हो, भनाइ हो। अझै मिल्यो भने त प्रदेशको मुख्यमन्त्री पनि त्यो गरेर चाहिँ राम्रो हुन्थ्यो होला है। त्यो त सिस्टम अहिलेसम्म अहिले कहीँ सुनेको छैन त्यस्तो हुन्छ भनेर होइन। तर कार्यकारी प्रमुख प्रत्यक्ष प्रणालीबाट चुनिने त छ नि त, अमेरिकातिर थाहा छ, हामीले हेरिरहेको छौँ होइन, धेरै देशमा छ, त्यस्तै हुनुपर्छ भन्ने मेरो भनाइ हो। मैले भन्नु खोजेको यति मात्रै हो कि केन्द्रमा सरकार यदि ढल्छ अथवा कमजोर भयो भने प्रदेशको सरकार कमजोर नहोस् के। केन्द्रको सरकार ढल्दाखेरि होइन, गिर्दाखेरि प्रदेशमा पनि असर पर्ने किन यस्तो? प्रदेशलाई पनि पावर दिनु पऱ्यो है। Hi guys, good morning, welcome to my YouTube channel. आज धेरै लामो समयपछि सानो एउटा भ्लग लिएर हजुर सामने आएको छु। हजुरहरू सबैजनालाई म अर्जुन थापाको तर्फबाट धेरै धेरै सम्झना अनि नमस्कार सलाम भन्नु चाहेँ। ल साथी हो, अब भिडियोतर्फ लागौँ है त। गाइस, अहिले म चाहिँ नाइट ड्युटी सकाएर टक्कै रुमतिर जाँदैछु। त रुम जाने क्रममा चाहिँ यो बाटोतिर यसो भ्लग पाउँदै जाउँ भनेर चाहिँ बनाउनु लागेको हो। कस्तो हुन्छ हजुरले हेरेर चाहिँ कमेन्ट गर्नुहोला है गाइस। म रोड क्रस गर्दैछु, उताबाट गाडी स्पिड आइरहेछ, त्यो भएर है। हजुरले कहाँबाट हेर्नुहुन्छ कमेन्टमा लेखिदिनु होला। अब यो अलिकति त्यति धेरै सब्सक्राइबर छैन, मेम्बर छैन, त्यो भएर रिक्वेस्ट गर्नुपर्ने हुँदो रहेछ। धेरै अब मेम्बर भएपछि त घुटुटुङ सबै भइहाल्छ होइन। अनि साथीहरू कहाँबाट हेर्नुहुन्छ कमेन्ट लेख्नु होला। म चाहिँ यो दुबईबाट हो, दुबईबाट चाहिँ यसो ब्लग बनाइहिँडेको हो, नयाँ ब्लगर भनौँ न है। अनि साथीहरूको के छ हालखबर, साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ, के छ ड्युटीहरू है। मैले किन आज भ्लग बनाउँदैछु भनेदेखि चाहिँ यहाँ अब त्यही हो, नेपालतिर पनि सरकारहरू चेन्ज भइबस्छ होइन। त्योभन्दा पनि पहिला यतातिरको सिनहरू हेर्नु ल। यो यस्तो धेरै गाडीहरू छ, आज शनिबार हो होइन, भोलि अब के अरे सन्डे भइहाल्यो, त्यो भएर गाडी धेरै पार्किङ भइरहेको देख्छु। बाँकी दिन यस्तो हुँदैन के, बाँकी दिन यस्तो हुँदैन, यहाँ चाहिँ खाली खाली हुन्छ, तर आज धेरै गाडीहरू रहेछ। गाइस, हाम्रो नेपालको राजनीति कस्तो एउटा अस्थिरतै भएन है, के भने अब नेपालमा हाम्रो देशमा चाहिँ जबसम्म कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचनबाट चाहिँ चुनिनु हुँदैन तबसम्म देशमा सरकार स्थिरता हुँदैन रहेछ। अब फेरि आउने 84 सालमा पनि कसैको पनि बहुमत आउँदैन, म अहिलेदेखि भन्छु कसैको आउँदैन। त्यो भएर चाहिँ हामीले अब बेलैमा सोच्नुपर्ने हुन्छ, अलिकति सक्षम योग्य मान्छेहरूलाई चुनावमा चाहिँ भोट दिएर जिताएर पठाउने हो भने राम्रो हुन्छ। एउटै व्यक्तिलाई हामी भोट दिन्छौँ बार बार होइन, अनि फेरि तिनै व्यक्तिहरूको हामी खनन गर्छौँ, त्यो हामीले उहाँहरूलाई नै मौका दिएर हो, त्यो हामीले बुझ्नुपर्ने हुन्छ होइन गाइस, के कसो। अब फेरि म फेरि यतातिरको सिनहरू यो खाडी मुलुकको म चाहिँ यो अलिक किसिम भन्न ठाउँमा छु कि यति राम्रो भ्यू छ होइन, यस्तो छ हेर्नुहोस् न, चौरीहरू छ होइन, सब यस्तो छ, त्यति राम्रो भ्यू छैन। म अलिक 6-5मा चाहिँ ड्युटी गर्छु, उतापट्टि 4 हो। गाइस, मैले भन्नु खोजेको देशमा चाहिँ हाम्रो चाहिँ अब कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष प्रणालीबाट चाहिँ चुनिनुपर्छ, अनि मात्रै देशमा स्थिरता सरकार हुन्छ, नत्र भने गाह्रो छ, देशमा गाह्रो छ गाइस। अब के गर्ने तपाईँहरू सबैले बुझ्नुपर्ने हुन्छ। सङ्केत आयो भन्छ, के सङ्केत? इन्डियाको एउटा प्रदेश जत्रो छैन नेपाल, 7वटा प्रदेश बनाएको छ, अनि केन्द्रको सरकार ढलफल हुने बित्तिकै प्रदेश सरकारमा पनि होइन, प्रदेश सरकार पनि भूकम्प गइहाल्छ क्या। कसरी अब सरकार चाहिँ हामीलाई टिकाउने हो भन्ने त्यो लाग्छन्, अनि कहाँबाट विकास गर्ने? यो कति खर्च भइरहेको छ प्रदेशमा होइन, प्रदेशको खासै काम पनि देखिँदैन। काम गऱ्यो भने त धेरै काम हुन्छ है, फेरि कम्पिटिसन होइन, विकासको काम गर्ने हो भने त हरेक प्रदेशले एकदम विकास छिटो हुन्छ। तर खै त कसले गरिदिने, अब कहिले गर्ने, अहिलेसम्म देखिएको छैन। केन्द्रले प्रदेशलाई चाहिँ अब अधिकार दिनुपर्ने हुन्छ, बजेट पनि अब केन्द्रले दिने, प्रदेशलाई अनि के के कसरी काम गर्छ भन्नु। फेरि गाइस यो म तपाईँहरूलाई देखाउँछु फेरि होइन, यो चाहिँ सिङ्गल हो, सिङ्गल हो गाइस। आज मौसम त्यति राम्रो छैन, त्यही भएर होला यो म ब्रिजमाथि आएको छु कि, यो मान्छे हिँड्ने ब्रिज हो होइन, यस्तो छ हेर्नुहोस् त। त्यति आज मौसम राम्रो छैन, त्यता डाइभिङ स्कुल छ होइन। अनि हेर्नुहोस् यतातिर अलिक त्यति राम्रो देख्दैन होला गाइस है। म यसो धेरै दिनपछि यसो भ्लग बनाउनु पऱ्यो भनेर चाहिँ बाटोबाट भ्लग बनाउँदै हिँडेको मात्रै हो। राम्रो छैन होला, राम्रो देखिँदैन, त्यही पनि यसो हेरिदिनु होला है, माया गरिदिनु होला। यहाँ छ लुलु मार्केट, सुपर मार्केट यस्तो छ यहाँबाट चाहिँ। अलि मौसम क्लियर नभएर नत्र हुँदा साफ मौसम चाहिँ क्लियर हुन्छ होइन, साफ हुनुहुन्छ देखिन्छ धेरै राम्रो सिनहरू। कस्तो छ फेरि राम्रो देखाएको छैन होला, हेरिदिनु होला, माया गरिदिनु होला मेरो भिडियोलाई पनि। त्यहाँ तल अब होइन बेल आइकन होला, टक्क बेल बजाइदिनु होला, सब्सक्राइब गरिदिनु होला हजुरहरूले है। सब्सक्राइब अझ माया गरिदिनु होला, तपाईँहरूको त्यो माया सब्सक्राइबरले चाहिँ मेरो ऊर्जा बढ्नेछ, अनि म फेरि अरू भिडियोहरू बनाएर लिएर आउँछु। मैले भन्नु खोजेको यति मात्रै हो कि केन्द्रमा सरकार यदि ढल्छ अथवा कमजोर भयो भने प्रदेशको सरकार कमजोर नहोस् के। केन्द्रको सरकार ढल्दाखेरि होइन, गिर्दाखेरि प्रदेशमा पनि असर पर्ने किन यस्तो? प्रदेशमा पनि पावर दिनु पऱ्यो है होइन। प्रधानमन्त्री अथवा राष्ट्रपति के हुनुहुन्छ कार्यकारी प्रमुख, यो चाहिँ एउटा प्रत्यक्ष प्रणालीबाट चुनिनुपर्ने। अनि त्यस पछाडि मिल्छ भने अझै प्रदेशको मुख्यमन्त्री पनि त्यो गऱ्यो भने झन् अझै राम्रो हुन्छ होला कि, बलियो हुन्छ होला। केन्द्रको सरकार चाहिँ अब ढल्ने बित्तिकै प्रदेशमा पनि अब पुरै भूकम्प गइहाल्ने, यसले गर्दा अरू झन् समस्या भयो क्या। पहिला त केन्द्रको सरकार चेन्ज हुन्थ्यो यताउता, अब त्यति धेरै अब इफेक्ट नपर्ला थियो होला, पर्दैन थियो होला। अब अहिले त केन्द्रको सरकार चेन्ज हुने बित्तिकै प्रदेशमा चेन्ज हुने, अनि भन्दा खर्च मन्त्री भएपछि मन्त्रीहरूलाई अब सेक्युरिटी दिनुपर्ने होला है, गार्ड दिनुपर्ने होला नि त सुरक्षाको लागि। त्यहाँ खर्च यताउता अब भूतपूर्व मन्त्री है, ल हेर्नुहोस् त यो छ। यसले गर्दाखेरि कार्यकारी प्रमुख चाहिँ जसरी हुन्छ प्रत्यक्ष प्रणालीबाट चुन्ने एउटा व्यवस्था आउनु पऱ्यो देशमा। अनि सरकार चाहिँ अल्पमतको भए पनि केही फरक पर्दैन कि होइन। यो भन्ने चाहिँ अर्को यसले गर्दा मैले भिडियो पनि बनाएको है, यसले गर्दा भिडियो बनाएको। जस्तो गाउँपालिकाको होइन प्रमुखहरू चाहिँ एउटा प्रत्यक्ष प्रणालीबाट आएको भए जस्तो भयो नि त, त्यहाँ चाहिँ अब केही फरक परेन होइन, त्यहाँ अल्पमत पाउनु केही फरक पर्दैन। जति झगडा गरे पनि 5 वर्ष चाहिँ उहाँहरू ढुक्कै हुनुहुन्छ क्या, त्यस्तै हुनु पऱ्यो प्रधानमन्त्री पनि अनि मुख्यमन्त्री प्रदेशको त्यस्तो भए अझै राम्रो होइन, धेरै राम्रो हुन्थ्यो होला, विकास हुन्थ्यो होला भन्ने मेरो चाहिँ धारणा। अब म फेरि अगाडि भिडियोतर्फ लागेँ। म एउटा गार्डनमा कति राम्रो फुल छ है, फुल छ नि त। ओहो, यो फुल भन्ने बित्तिकै पनि राम्रो लाग्छ नि त, हर कसैलाई राम्रो लाग्छ है। अनि यो फुल हजुरहरू को कोलाई फुल मनपर्छ कमेन्टमा लेख्नु होला। कति राम्रो फुल छ है, ल फुलको यो कति राम्रो फुल छ। यो फुल देखेर मैले पनि यो भिडियो बनाएको हो। म ब्याक गरेर फेरि तपाईँलाई देखाउँदै जान्छु। अनि कस्तो लाग्छ फुल गाइस कमेन्टमा लेख्नु होला। यो फुल कस्तो लाग्छ कमेन्टमा लेख्नु होला। म ड्युटीबाट आउँदा आउँदै बनाएको भिडियो हो। यो फुलहरू मैले देखेको थिएँ केही दिन पहिला, तबै आज मैले भ्लग आउँदै आएको। यहाँदेखि म लास्टसम्म छ क्या फुल। कस्तो लाग्छ हजुरहरूलाई कमेन्टमा लेख्नु होला है गाइस। ल गाइस, यो फुल मन नपर्ने को हुन्छ होला, कमै हुन्छ होला। त्यसैले गर्दा यो फुल चाहिँ अति राम्रो लाग्छ, त्यही भएर मैले फेरि पनि बनाएको सबै साथीहरूलाई सम्झेर। त्यो फुल जस्तै हाम्रो जिन्दगी सधैँ भइरहनु भने कस्तो हुन्थ्यो होला है। हुन त फुलको पनि जिन्दगी के छ र, अब यसरी सधैँ यो अवस्था रहनु सक्दैन फुल पनि होइन, परिवर्तन भइरहनुपर्छ। झन् फुल चाहिँ फुलिसकेपछि झन् धेरैले मन पराउँछ, झन् फुलले त धेरैको दाबी हुन्छ, त्यसले गर्दा झन् फुललाई झन् डर हुन्छ होला क्या।
फुलपछि ढुक्कले यसरी बस्नु पाउने कति राम्रो हुन्थ्यो। ल यहाँ पनि छ फुल, कति राम्रो छ यो फुलहरू गाइस। यही फुल देखाउनलाई नै मैले भिडियो बनाएको हजुर सामुने होइन, भिडियो मार्फत देखाउँ भनेर चाहिँ बनाएको भिडियो, अरू खास केही होइन। अनि त्यहाँ पर शिरीषहरू फुलेछ, त्यो शिरीष पनि म तपाईँलाई देखाउँछु है गाइस। ड्युटीबाट आउँदा आउँदै भिडियो बनाउँदै हिँडेको अन्त नसोध्नु होला। हजुर कहाँबाट हेर्नुहुन्छ, हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नु होला है गाइस। गाइस कस्तो लाग्छ फुल हेर्नुहोस्, यो फुल यहाँदेखि लास्टसम्मै रहेछ कि। म यतातिर पनि लागेँ है एकछिन यो शिरीषको फुल देखाउनलाई। शिरीष अस्ति पनि देखाएको थिएँ, आज पनि त्यो फुल थोरै देखाउनु पऱ्यो हजुरहरूलाई है। यो शिरीष भन्ने चाहिँ एकदम राम्रो हुन्छ। अब यस्तो त कटिङ नेपालतिर पनि छ हुन्छ नै होइन, यस्तो कटिङ गरेको। अनि यो शिरीष हेर्नु त हजुरलाई शिरीष कस्तो लाग्छ है? यो शिरीषको फुल मलाई चाहिँ अति मन पऱ्यो। हाम्रो नेपालमा पनि रोडमा के रोडको बिचमा हुन्छ नि पार्टेसन, त्यो ठुलो अहिले त रोड बनाएछ नि त, धेरै पार्किङ रोडहरू, त्यहाँ रोप्दाखेरि अति राम्रो हुन्छ होला। यहाँ माली भाइहरूले चाहिँ पुरा कटिङ गर्दैछ। ल हेर्नुहोस्, यो होइन एकदम राम्रो हुन्छ। यस्तो त हाम्रोतिर पनि छ भने चाहिँ त्यो शिरीष चाहिँ त्यति देखेको छैन क्या शिरीष फुलहरू चाहिँ गाइस। हामीले पनि रोप्नुपर्छ है। अब यो फुलको लागि मात्रै हेर्नु न कति तलसम्म यसरी त्यो खर्च गरेर बनाएको छ ट्याङ्कीहरू, पानी सप्लाई गर्ने होइन। यहाँ पनि रहेछ हेर्नुहोस् यहाँ। अनि खर्च त छ छन् चाहिँ, तर पनि राम्रो हुन्छ नि त होइन, गार्डन राम्रो हुन्छ। अब यो पार्कतिर यस्तै पनि भने ढुङ्गाहरू होइन, यो ब्राउन कलरको, उतातिर पर कालो छ, सेतो, यस्तो ढुङ्गाहरू बनाउँछ। हेर्नुहोस् यहाँ पनि एउटा फुल फुल्दै रहेछ होइन। यो फुल पनि हेर्नुहोस् होला, देखि देख्दैन यो घामले गर्दा है, यो पनि फुलेर रहेछ होइन। यो फुलहरू यस्तो हेर्नुहोस्, तलतिर त्यस्तो छ, त्यति ठुलो रुख पनि हुँदैन है, यस्तो छ। यो शिरीषको रुखहरू यही हो। यसरी रोपेको धरानमा चाहिँ रोप्दै गर्दा देखेको थिएँ मैले, तराई र धरान बिचमा। अझै सेउतीभन्दा उता धरानपट्टि नै होला। मेरो घरको साम्पाङ जिउ विजय भएपछि जनप्रतिनिधि चुनिएपछि चाहिँ त्यहाँ पनि रोपेको धेरै देखेँ। एकदम राम्रो हुन्छ, सबैतिर रोप्नुपर्छ है। यस्तो कटिङहरू होइन, कति राम्रो छ है गाइस, राम्रो छैन है गाइस। मैले यता चाहिँ फेरि यतापट्टि देखाएँ, यस्तो छ फुलहरू होइन। यो फुलहरू चाहिँ एकदम मनपर्छ कि। अनि यो रुखहरू छ नि त, यो निमको रुख हो। यस्तो रुखहरू पनि अति जरुरी छ, हामीले रोप्नुपर्ने, रुखहरूलाई बचाउनु पर्ने होइन, किनभने पर्यावरण बिग्रिरहेछ, जलवायु दिनमा परिवर्तन भइरहेछ नि त। यसले गर्दाखेरि यो पनि हामीले रोप्नुपर्छ, नत्र भने बाँच्ने सम्भावना छैन है। हेर्नुहोस् एकछिन मतिर फर्केँ क्यामेरा कस्तो लाग्दैछ, कहाँबाट हेर्दै हुनुहुन्छ ट्याक्क कमेन्ट लेख्नु होला है गाइस। अरू केही होइन, फुल देखाउनलाई मात्रै मैले चाहिँ यो भिडियो बनाएको यो पार्कतिर। यो रुखहरू हेर्नुहोस्, यो निमको रुखहरू, यो रुखको फेदमा बसेर चाहिँ होइन, गर्मीमा बस्नु चाहिँ बस्नु अनि हावा खानु कति मजा हुन्छ बसेर हावा खानु। अहिले मलाई पनि धेरै गर्मी भइरहेको छ, त्यही हो, खाडीमा गर्मी त भइहाल्छ, सबैलाई थाहा भएको छ। ल हेर्नुहोस् यस्तो निमको रुखहरू, यो निमको रुख है गाइस, कस्तो लाग्छ हजुरहरूलाई? यी हेर्नु, यो सेतो छ, अहिले मैले पर कालो देखाएको थिएँ, उता ब्राउन कलरको छ ढुङ्गा के अब पर ब्राउन कलर भयो, यो सेतो भयो होइन, त्यहाँ ब्राउन कलरको, यो सेतो, अनि यहाँ कालो, हेर्नुहोस् यो कालो छ कस्तो छ। अनि यो फुल है हाम्रोतिर पनि हुन्छ फुल चाहिँ। यो फुलको नाम के भने बिर्सेँ, यो फुलको नाम चाहिँ हजुरलाई आउँछ भने कमेन्टमा लेख्नु होला होइन। कति दामी फुल छ क्या यो फुलहरू, कति दामी छ गाइस। सबैजना भिडियो हेरिदिनु होला। यो फुल देखाउनुको लागि मात्रै मैले भिडियो बनाएको है, अरू केही छैन। अनि कस्तो लाग्यो हजुरहरूलाई यो भिडियो कमेन्टमा लेखिदिनु होला, सबैजना माया गरिदिनु होला। त्यो तल के सब्सक्राइबर गरिदिनु होला, सब्सक्राइबर भन्दा नि त बेल आइकन छ है, त्यहाँ टक्क सब्सक्राइबर गरिदिनु होला है। त्यहाँ बेल आइकन छ, बेल आइकन घरिघरि दबाइदिनु होला गाइस। अनि यहाँतिर हेर्नुहोस् घरहरू छ, अलिकति परे भिआइपी घरहरू छ। तर यता भनेको चाहिँ सब लेबर क्याम्प हो एरिया। यहाँ जति पनि दुबईमा जति बाहिरबाट होइन, कन्ट्री बाहिरको देशमा चाहिँ काम गर्न आउँछ नि त, काम गर्ने कमाउने मान्छेहरू चाहिँ प्रायः यहीँ सोनापुरमै राखेको बसेको हुन्छ है, सोनापुर राखेको हुन्छ। यता चाहिँ अलिकति भिआइपी एरिया, यो के बैंसको रुख के भन्छ यो रुख पनि। हामी चाहिँ खाडी मुलुकतिर यस्तो रुख बिरुवा बोट बिरुवा होइन, यस्तो रुख देख्दा एकदम राम्रो लाग्छ नि त। सबैसँग यस्तो हुँदैन। अब हेर्नुहोस् फुलहरू अझ फुलिरहेको छ, कति राम्रो छ है फुल भनेको चिजहरू। फुल मन नपराउने को छ र, पसिना आएर खत्तम भयो। ए हो गाइस, अब तपाईँहरूलाई चाहिँ मैले यो खास गरी फुल देखाउनु अनि देशको राजनीतिहरू एकदम परिवर्तन भइरहने, केन्द्रको सरकार ढल्ने बित्तिकै प्रदेशको सरकारमा पनि होइन, प्रदेशमा पनि एकदम भूकम्प गइहाल्ने क्या, अनि तितर बितर हुने, केन्द्रको सरकार प्रदेशको सरकार यसरी चेन्ज गरिरहने हो भने त कति घाटा भयो नि त देशलाई चाहिँ। त्यो भएर कार्यकारी पदमा चाहिँ प्रत्यक्ष प्रणालीबाट चुनिनुपर्छ भन्ने यो व्यवस्था हुनुपर्छ भन्ने मेरो पनि माग हो, भनाइ हो। अझै मिल्यो भने त प्रदेशको मुख्यमन्त्री पनि त्यो गरेर चाहिँ राम्रो हुन्थ्यो होला है। त्यो त सिस्टम अहिलेसम्म अहिले कहीँ सुनेको छैन त्यस्तो हुन्छ भनेर होइन, तर कार्यकारी पदमा प्रत्यक्ष प्रणालीबाट चुनिनु त छ नि त, अमेरिकातिर थाहै छ, हामीले हेरिरहेको छौँ होइन, धेरै देशमा छ, त्यस्तै हुनुपर्छ भन्ने मेरो भनाइ हो। अनि हजुरलाई कस्तो लाग्यो भिडियो, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, कहाँ कहाँबाट हेर्नुभयो सबैजना कमेन्ट लेख्नु होला। अनि यो अलिकति भर्खर भर्खर बनाउनु थालेको भिडियो, के अरे भिडियो होइन, अब नयाँ च्यानल भनौँ न, यसले गर्दाखेरि सबैजनालाई माया गरिदिनु होला, धेरै मात्रा माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गर्न सक्नुहुन्छ, तर सब्सक्राइबर चाहिँ हजुरको मलाई एकदम खाँचो छ है, त्यसले गर्दाखेरि सब्सक्राइब गरिदिनु होला गाइस। अनि आजको भिडियो कस्तो लाग्यो सबैले कमेन्ट लेख्नु होला भन्दै आजलाई बाई भन्न चाहेँ। फेरि अर्को भिडियोमा भेटौँला है गाइस। Okay, bye bye.